हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 7 मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंद्वारा लेखिएको पुस्तक, धेरै वर्ष लगाएर लेखिएको पुस्तक सत्य गीताबाट गरिरहेको छु। गीताको मूल विषय मन रहेको छ। जबसम्म मानिसको मनमा स्वभाव अथवा संस्कारहरू सङ्ग्रहित भइरहन्छन् अथवा उपस्थित भइरहन्छन्, यी गुण, स्वभाव वा संस्कारहरू सतत रूपमा एकपछि अर्को गर्दै प्रकट भइरहन्छन् र मानिस विचार अनुरूपको भाव, अनुभूति आदिहरूले भरिरहन्छ र यसरी मानिस जीवन पर्यन्त संस्कारको पासोमा फसिरहेको हुन्छ। गीताको मूल ध्येय मानिसलाई यो संस्कार, संस्कारजनित विचार, भाव, अनुभूति आदिहरूबाट पूर्ण मुक्त जीवन प्रदान गरिरहेको छ। यूवराज दूर्योधन घोर सांसारिक प्रकृतिका अहंवादी मानिस रहेका छन्। गीता अध्याय 1 श्लोक 4 पश्चात यूवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई पाण्डव पक्ष विरुद्ध भड्काउन पाण्डव पक्षका महायोद्धाहरूको, महारथी योद्धाहरूको व्याख्या प्रारम्भ गरेका छन्। यूवराज दुर्योधनले श्रद्धापूर्ण भएर पाण्डव पक्षका सेनाध्यक्षहरूको, महारथी सेनापतिहरूको युद्ध सामर्थ्य, युद्ध कला आदिबाट श्रद्धापूर्ण भएर पाण्डव पक्षका महारथी योद्धाहरूको व्याख्या गरिरहेका छैनन्। यूवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई पाण्डव पक्ष विरुद्ध उत्तेजित बनाउन पाण्डव पक्षका महायोद्धाहरूको युद्ध सामर्थ्यलाई बढाइ चढाइ व्याख्या गरिरहेका छन्। जब यूवराज दुर्योधनले पाण्डव पक्षका महायोद्धाहरूको व्याख्या गर्दै गए, जब यो क्रममा यूवराज दुर्योधनले पाण्डव पक्षका महायोद्धाहरूलाई बलवान, शक्तिशाली, महारथी, मनुष्यमा श्रेष्ठ आदि जस्ता शब्दहरूले व्याख्या गर्दै गए, यो क्रममा यूवराज दुर्योधनमा छिपेको अहंवादी गुणहरूले पनि सनै सनै बिस्तारै बिस्तारै शिर उठाउँदै ल्यायो। स्वयंका विपक्षी सेनाहरूलाई अनेकन सुन्दर विशेषणयुक्त शब्दहरूमा सम्बोधन गरिरहँदा, विपक्षी सेनाहरूको युद्ध सामर्थ्यको व्याख्या गरिरहँदा दूर्योधन जस्ता घोर सांसारिक अथवा अहंवादी मानिसहरूलाई गुण वा स्वभावको कारणले स्वयंका सेनाहरूको व्याख्या नगरिरहन सम्भव नै थिएन। यद्यपि गुरु द्रोणाचार्यलाई कौरव पक्षका मूल योद्धाहरूको व्याख्याको जरुरी नै थिएन। गुरु द्रोणाचार्य स्वयं कौरव पक्षका महायोद्धाहरूको गुरु हुनुहुन्थ्यो। तैपनि गुण नै प्रकट हुने, गुणअनुसार विचार प्रकट हुने, विचारअनुसार कर्म घटित हुने यो संसारमा। गीता अध्याय 1 श्लोक 7 मा यूवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई कौरव पक्षका महायोद्धा अथवा सेनापतिहरूको व्याख्या गर्ने प्रारम्भ गरे। गीता अध्याय 1 श्लोक 7 मा स्वयं कौरव पक्षका महायोद्धाहरूको व्याख्या गर्न गइरहेको जानकारी गुरु द्रोणाचार्यलाई दिँदै यूवराज दूर्योधन भन्दछन्। अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम नायिका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। अस्माकं तु विशिष्टा एतान् निबोध द्विजोत्तम नायकाः मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो विशिष्ट वा विशेष क्षमता भएका प्रमुख सेनापतिहरू छन्, हजुर तिनीहरूलाई पनि जान्नुहोस्। हजुरको जानकारीको लागि मेरो सेनामा जो जो प्रमुख सेनापतिहरू छन् म तिनीहरूको बारेमा बताउँछु। गीता अध्याय 1 श्लोक 7 मा गीता ज्ञानका दृष्टिले कैयन महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। यो श्लोकमा किन यूवराज दूर्योधन स्वयंका सेनाहरूको व्याख्या गर्न गइरहेका छन्? के गुरु द्रोणाचार्यलाई कौरव सेनाको व्याख्या आवश्यक छ आदि जस्ता प्रश्नहरू छिपेका छन्। हामीहरू अब एकपछि अर्को गर्दै यी प्रश्नहरूमाथि व्याख्या गर्नेछौँ। किन यूवराज दूर्योधन स्वयंको सेनाका मूल योद्धाहरूको व्याख्या गर्न गइरहेका छन्? मानिसको जीवन परमात्माका अनेकन प्रकारका शाश्वत नियमहरू क्रियाशील जीवन्त सत्ता रहेको छ। गीतालाई सूक्ष्म रूपमा अध्ययन गर्दा मानिसको जीवनमा 7 किसिमका शाश्वत नियमहरू क्रियाशील रहेको पाइन्छ। परमात्माका ती 7 शाश्वत नियमहरूको व्याख्या मैले यो पुस्तकमा गरेको छु। गीतामा भगवानले परमात्माका यी शाश्वत नियमहरूको संयोजनमा मानिसमा कस्तो सृष्टिको शाश्वत विधान क्रियाशील छ र यो शाश्वत विधानले कसरी मानिसमा बन्धन र मोक्ष उत्पन्न गर्दछ भन्ने रहस्यको व्याख्या गर्नुभएको छ। यूवराज दूर्योधन घोर सांसारिक प्रकृतिका मानिस रहेका छन्, अहमवादी मानिस रहेका छन्। गुण वा स्वभावले नै यूवराज दूर्योधन घोर अहमवादी मानिस रहेका छन्। गीता अध्याय १ श्लोक ४ पश्चात यूवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई उत्तेजित गराउन पाण्डव पक्षका मूल योद्धाहरूको व्याख्या प्रारम्भ गरेका छन्। यूवराज दुर्योधनले पाण्डव पक्षका महान योद्धाहरूको युद्ध सामर्थ्य अथवा युद्ध शक्तिबाट प्रभावित भएर अथवा श्रद्धावान भएर पाण्डव पक्षका योद्धाहरूको सामर्थ्यको शक्तिको व्याख्या गर्न गइरहेका छैनन्। जब यूवराज दुर्योधनले गीता अध्याय १ श्लोक ४ पश्चात पाण्डव पक्षका मूल योद्धाहरूको व्याख्या प्रारम्भ गरे, जब यो क्रममा यूवराज दुर्योधनले पाण्डव पक्षका मूल योद्धाहरूलाई वीर, बलवान, शक्तिशाली, महावीर, मनुष्यमा श्रेष्ठ आदि जस्ता शब्दहरूले व्याख्या गर्दै गए, सनै सनै तिनमा छिपेको अहमवादी गुणले शिर उठाउँदै आयो। विपक्षी सेनाका सैन्य सेनापतिहरूको सामर्थ्यको व्याख्या गरिरहँदा गुण वा स्वभावको कारणले गर्दा, गुण वा स्वभाव प्रकट हुने कारणले गर्दा यूवराज दुर्योधनलाई स्वयंका सेनाका मूल योद्धाहरूको व्याख्या नै नगरिकन रहन सम्भव नै थिएन। मूलत यही कारणले गर्दा अथवा स्वयंको गुण वा स्वभावलाई स्वयंमा छिपेको परमात्माको गुण प्रकटीकरणको नियमले प्रकट गरिदिएकै कारणले गर्दा यूवराज दूर्योधन स्वत अथवा अटोमेटिकली पाण्डव कौरव पक्षका मूल योद्धाहरूको व्याख्या गर्न गइरहेका छन्। स्मरण रहोस्, मानिसमा प्रत्यक्ष गुण प्रकट भइरहन्छ। मानिसमा गुण प्रकट भए पश्चात गुण वा स्वभाव अनुरूपका विचारहरू, भावहरू, अनुभूतिहरू उत्पन्न भइरहन्छ र मानिस गहिराईमा यिनै विचारहरू, भावहरू, अनुभूतिहरूलाई भोग गरेर अटोमेटिकली भोग गरेर दुखी सुखी भइरहन्छ। गीताको मूल ध्येय मानिसको मनमा छिपेका ती त्रिगुणी संस्कारहरू जसले यूवराज दुर्योधनलाई यो संसारका मानिसलाई प्रत्यक्ष विषादमय जीवन प्रदान गरिरहेको छ, प्रत्यक्ष दुःखमय जीवन प्रदान गरिरहेको छ, लाई यस्तो मनका त्यस्तो विद्या प्रदान गरेर जुन विद्याले मनका त्रिगुणी संस्कारलाई विनाश गर्न सक्छ, त्यो विद्या प्रदान गरेर मोक्ष प्रदान गरिरहेको छ। गुणजनित, विचारजनित अनेकन प्रकारका भावहरूबाट, विचारहरूबाट, अनुभूतिबाट मुक्त परम मोक्ष जीवन प्रदान गरिरहेको छ। के गुरु द्रोणाचार्यलाई कौरव पक्षका सेनाहरूको, सेनापतिहरूको व्याख्या आवश्यक थियो? गुरु द्रोणाचार्य हस्तिनापुर दरबारको राजगुरु मात्र हुनुहुन्थेन। गुरु द्रोणाचार्य हस्तिनापुर दरबारमा युवराजहरूलाई युद्ध विद्या प्रदान गर्ने गुरु पनि हुनुहुन्थ्यो र युद्ध गुरुको रूपमा हस्तिनापुर राजदरबारका पाण्डव र कौरव पक्षका राजकुमारहरू अथवा पाण्डव र कौरव पक्षका मूल योद्धाहरूले गुरु द्रोणाचार्यबाट नै युद्ध विद्या प्राप्त गरेका थिए। यस कारणले गर्दा गुरु द्रोणाचार्य कौरव पक्ष र पाण्डव पक्षका मूल योद्धाहरूको युद्ध क्षमता, युद्ध सामर्थ्य, युद्ध कला, युद्ध कमजोरी आदिहरूप्रति पूर्ण जानकार प्राप्त हुनुहुन्थ्यो। महाभारत युद्धमा गुरु द्रोणाचार्यको स्थान कौरव सेनामा भीष्म पितामहभन्दा दोस्रो स्थानमा रहेको थियो। यो अर्थमा पनि गुरु द्रोणाचार्य विभिन्न देशहरूबाट कौरव पक्षलाई सघाउन आएका, सहयोग गर्न आएका मूल योद्धाहरू, प्रधान सेनापतिहरूको युद्ध सामर्थ्य कति छ, युद्ध क्षमता के हो, युद्ध कला के हो, युद्ध कमजोरी के हो आदि जस्ता तथ्यहरूप्रति पूर्ण जानकार हुनुहुन्थ्यो। यसर्थ युवराज गुरु द्रोणाचार्यलाई यूवराज दुर्योधनले कौरव सेनाका प्रधान सेनापतिहरूको व्याख्या गर्नुपर्ने आवश्यकता थिएन। यो संसारमा सधैँ गुण नै प्रकट हुन्छ। गुण वा स्वभाव प्रकट भएको कारणले गर्दा नै, स्वयंको अहमवाद प्रकट भएको कारणले गर्दा नै यूवराज दुर्योधनले विवश भएर गुरु द्रोणाचार्यलाई कौरव पक्षका महायोद्धाहरूको व्याख्या गरेका थिए। जबसम्म यो संसारमा गुण रहिरहन्छ, जबसम्म मानिसको जीवनमा गुण वा स्वभावको उपस्थित रहिरहन्छ, मानिसको जीवन दुर्योधनको जस्तै गुण विवश भइरहन्छ। मानिसलाई गुण विवशताबाट मुक्त गरिदिनु गीताको ध्येय रहेको छ। गीतामा भगवानले गीता अध्याय 2 श्लोक 7 पश्चात स्वयंमा छिपेका गुणहरूलाई विनाश गरेर परम मोक्ष प्राप्त गर्ने योग विद्याको व्याख्या गर्नुभएको छ।